ल गाइज, अब हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ। अब लागौँ हामी भान्सातिर। के हो बहिनी, के खाँदैछ तिमी? ए चिची चिची मात्रै। अलि मुरी भुजासँग खा भयो हुन्थ्यो नि त है। भुजा पनि नखाने, चिउरा चिउरा पनि नखाने, चिउरा क्या चिउरा।
अझै
ए त्यो कपडामा लाग्छ फेरि, भेस्टमा नलगाउ ल, कपडामा चाहिँ हुँदैन। खाऊ मजाले चबाई चबाई खानुपर्छ। त्यही छेउमा राख न। लु छिटो खा, गम कि गम खा।
भाषा भनेर थाहा हुन्छ नि होइन?
ए मलाई त जङ्गली भइसक्यो। छिटो छिटो खा ल, बरु बहिनीले खाइरहेको छ यहाँ। अब let's see guys in the kitchen. किचनमा के पाक्दैछ त दिदी नि? टडक्क आज चाहिँ गर्मीले गर्दा पकाउनु अल्छी गरेर भुजा र मासु ट्याक्क छ ल।
हाल्यो लैजा ल।
चम्ची पनि चाहिएला नि थियो हौ दिदी,
सम्झी
चम्ची एउटा हालिदिन्थ्यो ल।
भुजा अलिक थोरै भयो निकालिहाल्यो।
ए त्यति भए पुग्छ।
सम्झी
दीक्षा कति खान्छ अर्कोलाई?
चिउरा पनि हाल क्या यसमा?
अलिकति यति भुजा खाँदा अलिकति हाल।
ए ल भयो, धेर हुन्छ यही त।
दीक्षा कति खान्छ अर्कोलाई?
भयो नि।
गाई सधैँ दिदीले मोही बनाएर खुवाउनुहुन्थ्यो, आज चाहिँ म आफ्नै हातले बनाएर आज दिदीलाई पनि खुवाउने सोचमा छु। टक्क त्यही भएर घोलघाल पार्दैछु। धेरै दिदीलाई दुःख दिइरहनु नि त भएन नि त।
एउटा टिफिन गाडीको बट्टी छैन त्यहाँ हेर त हिसाब राख्नु
मेरो बटुको थियो नि खोइ यो
छ त छ। त्यही हो।
मोही खाने होला नि भाउजू?
अब दुध पनि ल्याइयो।
अस्मित मोही खान्छस्? मोही ल्याइएन
अहिले खान्छु दसटा खान्छु।
अहिले नभए म लिएर आउँला नि के छ। तपाईँले खाइसक्यो कि बाँकी त?
बाँकी
ती बसेर खायो नि भएन डाइनिङ टेबलमा। एउटा गिलास पनि चाहियो त है उता,
मै गिलास डाइनिङ टेबलमै होला छैन।
एउटा भाउजूलाई दिएँ, एउटा तपाईँलाई।
अनि तपाईँ छैन निकालेर लैजाउनु। उता ठुलो लुगा ल्याइदिनु न त्यहाँ।
ए भइगयो गयो नि, ठुलो माझ्न अप्ठ्यारो हुन्छ।
थप्दै खाँदै मैले निचेर राख्नु पर्दैन, मैले निचेर ल्याएको छैन।
बहिनी मोही खान्छे? ल गाइज, अब झ्याम झ्याम खाने बेला भइसक्यो हाम्रो।
सेउरेलाई मैले त अहिले मासु पनि खानु पऱ्यो।
मोही चाहिँ जोस स्पेसल भएर रहेछ गाइज। ल
मैले भुटा निकालेर निकाल्नु चौरामा झोल हुन्छ त्यहीँ हाल्ने।
त्यहाँ गर्मी भयो यहीँ बसेर खायो नि हुन्छ। फ्रिजमा के छ, बिहानको अचार सचार छ कि सिधै कि?
तरकारी छ है फेरि नखाइसक्यो कसले खाने हो? अचार छ कि मैले दही र चिउरा खाएँ क्या आज।
तरकारी आमालाई राख्दा यहीँ रहेछ है। अचार भेटिसकेँ मैले।
मैले दही खाएँ, चिउरा लिएर गएको थिएँ।
नुनिलो दियो भने आमाले, आमालाई नुनिलो दियो है।
त्यस्तो खाने अब।
ल गाइज, टक्क मासु, यतातिर काँक्राको अचार, यता भुजा छ। अब चाहिँ ट्याक्क हान्नुपर्छ। आजको हाम्रो खाजा यस्तै छ।
खाना
मान्छेले के भन्दा बेलुका मासु छ बेलुका आएर खानु।
स्ट्यान्डर्ड खाएको हो नि।
भोलि पनि बस्छ है।
भाइ बहिनी ईश्वरलाई खै त
यिनीहरूलाई यहाँतिर राखिदिएन, पुग्दैन यतिर।
ए पुगिहाल्छ मजाले। आफूलाई अलिक कम भयो, अलिकति हाल्नु न।
त्यहाँभन्दा खाइँदैन अहिले खा।
ए माथि सजिलोसँग बसेको भन्ने बेन्चमा
मोबाइल ठडा ठडा गर्छ, पेटमा अझै के आउनु?
ठडाउँदिनँ, किन मोबाइल ठडाउनु? खायो बेला कहाँ खानु परेन, कसले मोबाइल ठडाएर बस्ने फुर्सद छ र?
यहीँ त आइरहेछ मोबाइल ठडाउनु, यहीँ त आइरहेछ, त्यहाँ भने बाँकी राख्छ।
ठडाउँदिनँ यहाँ त। बहिनी पेट भरियो त, मामुसँग खान त अलिकति एक चम्चा लु, भुजा खाइदेऊ त लु।
अब भुजा
हेलो भिडियो खिच्नु पर्यो यहाँ बहिनीको ल।
नखाने
आउनु प्याली प्लिज।
अब बहिनीको पेट बुढिहाल्छ, खानु लाग्यो।
आज खाइन, अहिले भरे बाबासित खान्छु फेरि।
पेट गुरु गुरु गरे मैले बोकेँ,
आज पेट बुढियो। मासु खाइछ नि
खाँदैछु।
बहिनी? चिची अलि खाने हो? अस्मितले खाइसक्यो।
खाइस फेरि थप लो अलिकति
अन्चिका दुई कति अन्चिका पनि 3 पिस छ थोरै।
बहिनी चिची अलि खान्छ?
अहिले खान्छ चिची?
बिचरा ओसिन्छ। ए मोबाइल छाडा हिँड्या।
ल,
मै पनि झोल भएछ।
थपेर खानुमा के।
त्यसले बिगार गरेर के दीक्षा बिहान तरकारी खान्छ कि खान्न?
नखाने म त।
हेरे राम्ररी
त्यो खाने भयो अनि बाबासित खाने हो।
खाना खाइसक्दा नि के पसिनै फुट्दो रहेछ।
फेरि झन् राख्ने ठाउँ छैन। एउटा घिउले ओगटेको छ, त्यति घिउ छ।
अब यो मोही त कि सिद्ध्याउनु पर्यो कि राख्नै पर्यो, अलिकति उब्रियो।
म त अगाएँ अब मेरो कहीँ हाल्ने ठाउँ छैन। अहिले त मै त पनि राखिदिनु, यसो राखिदिनु पऱ्यो फटाफट।
जुङ्गा टाँचेर पछि त बे झन्डै तछेको गाई, म त कुवा आएछ भन्ने ल्या अँधेलोमा के हो के भन्ने होइन।
उहिले आइदियो।
ल गाई, जब हामी खाना खाइसकेर ओछ्यानमा आइसक्यौँ।
अब हामी बेडमा छिरिहाल्छौँ।